नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई फेरि एकचोटि स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रसँग सम्बन्धित धेरै कुराहरू सिक्न सक्नुहुनेछ। आजको यस भिडियोमा हजुरहरूको कमेन्टमा रहेको जिज्ञासा अनुरूप सपनाको फल लिएर आएको छु। प्रकृतिले हरेक मान्छेहरूलाई जीवन जिउने संकेत रूपी उपहार दिएको छ, त्यो हो सपना। सपना दुई प्रकारको हुन्छ, जाग्रत अवस्थामा देखिने सपना र निदाएको अवस्थामा देखिने सपना। प्राचीन ज्योतिष शास्त्रले निदाएको अवस्थामा देखिएको सपनाको फलादेश गरेको छ। सपनालाई बितेको घटना र आगामी समयमा हुने कार्यको सूचकको रूपमा हेरिन्छ। तर सपनाको फल मिल्नुमा भने सपना देखेको समयमा भर पर्ने गर्दछ। मध्यरात्रि अर्थात् रातिको 12 बजे भन्दा पहिला देखेका सपनाको फल नमिल्ने कुरा शास्त्रले बताएको छ। 12 बजेपछि नबिउजिँदासम्मको सपनाको फल पुग्दछ। त्यसमा पनि बिहान पख देखेको सपनाको फल एक हप्ताभित्र लाग्न सक्ने कुरा ज्योतिष शास्त्रमा छ। आजको यस भिडियोमा सपनामा साना साना बच्चाहरू देखेमा यसले कस्तो संकेत गर्दछ भन्ने कुरा बताउने छु। आउनुहोस् सुरु गरौँ। यदि सपनामा सानो बच्चा देखेमा आफ्नो इच्छा पूरा हुने संकेत गर्दछ। यदि नविवाहित महिलाले सपनामा सानो बच्चा देखेमा छिट्टै सन्तान हुने संकेत गर्दछ। यदि सपनामा बच्चा रोइरहेको देख्नुभयो भने अशुभ हुँदछ। यसले आउने समयमा कुनै जटिल समस्यामा पर्ने संकेत गर्दछ र आर्थिक हानि पनि हुन सक्छ। यदि बारम्बार सपनामा 8-9 वर्षको बच्चा देखिरहेमा छिट्टै रोकिएको काम बन्ने संकेत गर्दछ। यदि सपनामा जुम्ल्याहा बच्चा देखिएमा परिवारमा सन्तान वृद्धि हुने र दाम्पत्य सुख पाउने संकेत गर्दछ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।